र मैले एउटा तपाईँलाई गजबको कुरा सुनाउँ, एउटा पोडकास्टमा कहाँ पुगेको छ सोच, भ्रान्ति र सिउडो नलेजले कहाँ के बनाएको छ मान्छेलाई भन्दाखेरि 5जना मान्छे म कहाँ आउनुहोस्, म तपाईँहरूलाई देशको भोलि प्रधानमन्त्री हुने प्रशिक्षण गर्छु भने आए। एक दिन एउटा आयो, यति लामो काँटी हालेको कानमा, त्यो देख्दै इम्प्रेसन चाहिँ जुत्ता उहाँ पुगेको छ, घुँडा च्यातिएको छ। अनि मेरो इम्प्रेसन चाहिँ देशको राजनीतिज्ञले बन्ने मान्छेले बोली विचार सबै कुरामा गर्नुपर्छ। मैले उसलाई लामो कुरो भने, यस्तो हो, अर्थतन्त्र बुझ्नुपर्छ, राजनीतिक दर्शनहरू बुझ्नुपर्छ, समाजको विश्लेषण गर्नुपर्छ, समाजका समस्याहरूलाई चाहिँ देखाउनुपर्छ। मैले उसलाई भने बुद्धले भनेको छ हरेक कुराको समस्याको कारण छ, कारणको निवारण छ, निवारणको मार्ग छ, त्यो मार्गबाट मुक्ति हुन्छ, यो बाटो छ, बाटो बगैर मुक्ति हुँदैन भनेर भने। त्यो आएन, अर्को पनि आयो, पाँचैजना फर्केर आएनन्। पछि एउटा फेसबुकमा मैले एउटा स्ट्याटस लेखेको थिएँ, त्यहाँ के लेख्यो भन्दाखेरि यो चुतिया शब्द यही हो है, यो टेलिभिजनबाट मैले बोल्नु नहुने तर उसले बोले रिपिट मात्रै गरेँ, कसैले पनि यस्तो शब्द नबोल्नु होला। यसले 5जनालाई प्रधानमन्त्री बनाउँछु भनेर भन्थ्यो, के नाप्यो, खोइ त हामी गयौँ बनाएन त। त्यो लेभलको मान्छे प्रधानमन्त्री ताक्छ जसको नलेज खतम छ।
भनेको आजको नेपालको वास्तविक मनोविज्ञान चाहिँ फेरि यही हो।
यहाँनिर छ। अनि यसले विचार, तर हामीले दखल गर्नुपर्छ। जस्तो यो दखल के हो भन्दाखेरि म राजनीतिमै त आएको हो नि तपाईँसँग आज यो बारेमा छलफल गर्ने। राजनीतिमा जानु भनेको पार्टी खोल्नु अनि त्यसपछि प्रधानमन्त्री हुनु, मन्त्री नै हुनु त होइन नि त। यसले गर्दाखेरि यो अब यो तिनटै समस्यालाई सही ढङ्गबाट विश्लेषण गर्ने हो भने फेरि जस्तो भनौँ न, गमलामा बिरुवा छ, पात पहेँला भएको छन्, डाक्लो सुक्दैछ। अहिलेको स्थिति त्यही हो नि। हामीले तल माटोको क्वालिटी नहेरिकन बिरुवाको त्यो जिनहरूको मात्रै टेस्ट गऱ्यौँ भने त्यसलाई दिने औषधिले काम गर्दैन, किनभने तल माटो खराब रहेछ भने त्यो भनेको अर्थतन्त्र।